सबैजनालाई जय मसीह। म समीर अधिकारी। अहिले होसन्ना चर्चमा 40 दिने उपवास प्रार्थना भइरहेको छ र तपाईँहरूलाई यो श्रृङ्खलामा म स्वागत गर्न चाहन्छु। र यतिखेर तपाईँहरूलाई म साँचो उपवास के हो भन्ने विषयमा थोरै जानकारी दिन चाहन्छु। मत्ती 4:1 र 2 मा येशू ख्रीष्ट स्वयं 40 दिनको उपवास जानुभयो। उहाँको सेवकाई गर्नुभन्दा पहिला उहाँ जब 40 दिन उहाँ उपवासमा जानुभयो, उपवासमा गइसकेपछि उहाँ भोकाउनुभयो, त्यसपछि उहाँले आफ्नो सेवकाई गर्नुभयो। त्यसकारण तपाईँहरूलाई म इन्करेज दिन चाहन्छु, हामीले साँचो उपवास कसरी प्राप्त गर्न सक्छौँ त? प्रभु येशू ख्रीष्ट जब 40 दिनको उपवास बस्नु भइसकेपछि उहाँले शैतानलाई चिन्नुभयो। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। यो भनेको चाहिँ हाम्रो टेस्ट र ट्रायल हो। त्यस कारणले गर्दा यशैया 58:6 मा अझै लेखेको छ, अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले छानेको उपवास यस्तै होइन र प्रभु येशू ख्रीष्टले छानेको उपवास चाहिँ यस्तो उपवास हो कि अन्यायमा परेकाहरूलाई, अत्याचारमा परेकाहरूलाई, जुवाले लादिएकाहरूलाई, धेरै गह्रौँ भारी बोकेर हिँडिरहेका मानिसहरूलाई आशीर्वाद दिनको लागि, उनीहरूलाई चाहिँ उहाँको जुवालाई फालिदिनको लागि चाहिँ, उनीहरूलाई हेल्प गर्नको लागि चाहिँ प्रभु येशू ख्रीष्टले छानेको उपवास चाहिँ यो हो। त्यस कारणले गर्दा तपाईँहरूलाई म इन्करेज दिन चाहन्छु प्रिय मित्रहरू, यो 40 दिनको फास्टिङमा तपाईँहरूले आफ्नो परिवारकोलाई भन्नुहोला, यो एक दिन पनि बस्न सक्नुहुन्छ, 3 दिन पनि बस्न सक्नुहुन्छ, 5 दिन पनि बस्न सक्नुहुन्छ, 7 दिन पनि बस्न सक्नुहुन्छ र 12 दिन, 21 दिन र 40 दिन बस्न सक्नुहुनेछ। र प्रभु येशू ख्रीष्टले आजैदेखि तपाईँहरूलाई आशीर्वाद दिन थाल्नुहुनेछ। मेरो परिवारमा प्रभु येशू ख्रीष्टले धेरै आशीर्वाद दिनुभएको छ। विगत 5 वर्षदेखि मेरो श्रीमती बिरामी हुनुहुन्थ्यो, उहाँलाई प्रभु येशू ख्रीष्टले चङ्गाइ दिनुभयो। त्यस कारणले गर्दा उहाँ पनि अहिले 40 दिनको फास्टिङमा बस्नुभएको छ। म आफै पनि लामो समयदेखि प्रभुलाई कति दिन फास्टिङ बस्ने होला भनेर खोजिरहेको थिएँ। त्यो पनि उहाँले अहिले जुन अहिलेको समयमा उहाँले मलाई दिनुभएको छ। यो 40 दिने फास्टिङमा म आफै पनि 12 दिनको फास्टिङको मैले प्रभुसँग समय बिताउने एउटा योजना बनाएको छु। र मेरा छोराहरूलाई आजको दिनसम्म प्रभुले पढाउन लेखाउन सबै कुराको आशीर्वाद दिइराख्नु भएको छ। कुनै कुराको मलाई अभाव भएको छैन। म मेरो आफ्नै व्यक्तिगत जीवनमा पनि प्रभुले धेरै कुराको आशीर्वाद दिनुभएको छ। हामीलाई चाहिने रुपियाँ पैसा आजको दिनसम्म प्रभुले हामीलाई दिइराख्नु भएको छ। अनि मेरो र मेरो भाइ र हामी काकाहरूले यसपालि हामीले नयाँ घर हामीले बनाउने शुभ अवसर पाएका छौँ। त्यो कुराले पनि मलाई अझ एक्साइटमेन्ट भएको छ कि प्रभु येशू ख्रीष्टले यस्तो पेन्डामिक समयमा पनि प्रभु येशू ख्रीष्टले हामीलाई आशीर्वाद दिनुभयो। यो कुरा चाहिँ म तपाईँहरूलाई पनि इन्करेज दिन चाहन्छु कि हामीलाई प्रभुले कहिले पनि छोड्नुहुन्न। हाम्रो फल फलाउन हामी कमजोर भएको बेला नै प्रभु येशू ख्रीष्टले हामीलाई नयाँ आशीर्वाद दिनुहुनेछ। त्यस कारणले गर्दा तपाईँलाई म इन्करेज दिन चाहन्छु, तपाईँहरू यो 40 दिनको फास्टिङमा आफ्नो घरमा बस्नुहोला र प्रभु येशू ख्रीष्टलाई खोज्नुहोला। प्रभु येशू ख्रीष्टले तपाईँहरूको ढोकालाई उहाँले उज्यालो बनाइनुहुन्छ, तपाईँको परिवारलाई उज्यालो बनाइनुहुन्छ। डायमन्ड जस्तै यताबाट हेर्दा उताबाट देखिने गरी बाटो खुला गरिदिनुहुन्छ। जय मसीह।